स्पेस अपडेटका साथमा।
डिसहोम फाइबरनेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fibernet.
नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान हुनु अघि उम्मेद्वारहरू र तिनका समर्थकहरू मत माग्न व्यस्त। मतदान स्थल भृकुटी मण्डपमा मत माग्दै हिँड्ने र प्रचार प्रसार गर्नेहरूको बिहानैदेखि चहल पहल। उम्मेद्वारहरूको अन्तिम नामावली प्राप्त हुन ढिलो भएकोले मतदान पनि केही ढिला हुने प्राविधिकहरूको भनाई। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया जारी। नेतृत्व चयनका लागि एमाले यसपटक 15 जना केन्द्रीय सदस्य 40 वर्ष मुनिका युवाका लागि छुट्यायो, जसमा खुलातर्फको 2 केन्द्रीय सदस्य र मधेसीतर्फ 2 मध्ये 1 केन्द्रीय सदस्य निर्विरोध निर्वाचित। मधेसीतर्फको 1 पद भने रिक्त, बाँकी 11 पदका लागि 36 जना युवाको उम्मेदवारी। ठेक्का लिएर वर्षौंदेखि काम अल्पत्र पारिएका सिँचाइका 22 ठेक्का तोडियो। बबाई सिँचाइ आयोजनाका 6, सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुरधाम धनुषा अन्तर्गतका 15 र सुनकोशी मरेनको 1 गरी 22वटा रुग्ण ठेक्का तोडिएको जानकारी। ठेक्का तोडिएका आयोजनाहरूको कुल सम्झौता रकम 14 अर्ब 23 करोड रुपैयाँ। मध्य प्रदेशका स्थानीय सरकारहरूले नदीजन्य पदार्थबाट हुने राजस्व 62 करोडभन्दा बढी रकम प्रदेश सरकारको सञ्चित कोषमा गरेनन् दाखिला। निजगढ नगरपालिकाले स्थापना कालदेखि अहिलेसम्म गिट्टी बालुवाको राजस्व 23 करोड 92 लाखभन्दा बढी नबुझाएको जानकारी। राजस्व नबुझाउने स्थानीय तहहरूको अनुदान रोक्का। देशभित्र विभिन्न विश्वविद्यालय तथा शैक्षिक संस्था सञ्चालनमा भए पनि शिक्षाका लागि ठूलो रकम विदेशिँदै नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 4 महिनामा शिक्षातर्फको व्यय 42 अर्ब 96 करोड रुपियाँ बराबर। नेपाल सरकारले पुस 1 गतेदेखि 3 महिनासम्म क्यामेरा ट्र्यापिङ विधिबाट बाघ गणना सुरु गर्दै बाघ गणना चितवन, पर्सा, बाँके, बर्दिया, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र लाझाडी क्षेत्रमा हुने। सन् 2021मा गरिएको पछिल्लो बाघ गणनामा नेपालमा 355वटा बाघ रहेको नतिजा सार्वजनिक। नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप पठाउन लागेका दुईवटा हात्ती भैरहवा पुगे। बुधबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ती हात्ती कतार लैजाने तयारी। चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मिएका 7 वर्षको रुद्रकली र 6 वर्षको खगेन्द्र प्रसाद आज बिहान 4 बजे भैरहवा पुगेको जानकारी। पुस महिना लागेसँगै काठमाडौँ उपत्यका लगायत देशभरको तापक्रम घट्दो क्रममा, जसका कारण बिहान र बेलुकाको समयमा काठमाडौँ उपत्यकामा चिसो बढ्दै काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसमा झर्यो। काठमाडौँमा वायुको गुणस्तर खराब स्थितिमा। आज बिहान काठमाडौँमा वायु प्रदूषणले अस्वस्थको तह नागेको जानकारी। रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको आइक्यू एयरका अनुसार आज बिहान काठमाडौँको वायु गुणस्तर इन्डेक्स AQI 152, Kathmandu समग्रमा संसारकै अस्वस्थ सहरमध्ये 11औं स्थानमा। भारतको राजधानी दिल्लीमा आज पनि हावाको गुणस्तर गम्भीर स्तरमै। मंगलबार पनि दिल्लीका विभिन्न क्षेत्रमा एयर क्वालिटी इन्डेक्स 400 नागेको केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड सीपीसीबीका द्वारा जानकारी। सीपीसीबीका अनुसार मंगलबार बिहान 8 बजे बजिरपुर र मुन्डाकामा AQI 426 मापन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे बीबीसी विरुद्ध मानहानिको मुद्दा दायर। पानारोमा डकुमेन्ट्रीमा आफ्नो भाषण गलत अर्थ लाग्ने सम्पादन गरिएको भन्दै ट्रम्पले मानहानि मुद्दा दायर गरेको जानकारी। फ्लोरिडाका अदालतका कागजात अनुसार ट्रम्पद्वारा अर्बौं डलर क्षतिपूर्ति माग। झापा गोल्ड कपको सातौं संस्करण आउँदो माघ अन्तिम हप्तादेखि हुने। अखिल नेपाल फुटबल संघ एन्फाले निकालेको पछिल्लो तालिका अनुसार झापा गोल्ड कप माघ 24 गतेदेखि सुरु हुने। गएको वैशाखमा ज्यान गुमाएका झापा गोल्ड कपका निवर्तमान अध्यक्ष विनोद बस्नेतको स्मृतिमा आयोजना गर्न लागेको प्रतियोगिता बिर्ता मोडमा रहेको डोमालाल राजवंशी रंगशालामा हुने।